अब लागौँ प्रथम अन्तर्नगर मेयर कप कराते तथा किक बक्सिङ प्रतियोगिताको प्रसङ्गतर्फ। शङ्खधर डोजो ठिमीद्वारा आयोजित दुई दिने प्रतियोगिताको उद्घाटन राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले गर्नुभयो। उक्त उद्घाटन सत्रमा राखेप एवं कार्यकारी समितिका सदस्यद्वय एकेन्द्र कुवर र नन्दा बस्याल, त्यसैगरी राखेप सदस्य सुभाष श्रेष्ठ लगायतको उपस्थिति थियो। यसैबीच उद्घाटनका अवसरमा मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठ, आठौँ र नौँ सागका स्वर्णधारी करातेका दीपक श्रेष्ठ, सागका 4 पटकका स्वर्ण पदक विजेता तेक्वान्दोका दीपक विष्ट, रेफ्री काउन्सिलका संयोजक राजेन्द्र कपाली लगायतलाई सम्मान गरियो।
नेपाल सरकारले खेलकुदलाई कोभिडबाट बढी प्रभावित र अन्तिममा मात्रै खेलकुदका गतिविधिहरू सञ्चालन गर्ने भनेर भने तापनि हामीले यो खेलकुदलाई मर्न दिएनौँ र बिस्तारै खेलकुदले क्रमशः गति लिँदै गइरहेको छ। यो आजको प्रथम अन्तर्नगर सितेरियो कराते तथा किक बक्सिङ प्रतियोगिता पनि त्यसैको एउटा उदाहरण हो भन्ने मैले लिएको छु। निश्चय पनि 42-42वटा नगरपालिकाबाट 500 भन्दा बढी खेलाडी प्रशिक्षकहरूलाई एकै ठाउँ लिएर आएर यो प्रतियोगिता आयोजना गर्नु चान्चुने विषय होइन।
यस मध्यपुर ठिमीको युवाहरूको जागरुकको लागि जुन कराते प्रतियोगिताको लागि चाहिँ नि उहाँले कन्ट्रिब्युसन गर्नुभएको छ, त्योप्रति म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र कराते खेलाडीहरू कोही आइजी भएका छन्, कोही मेयर भएका छन्, कोही सभापति भएका छन्, कोही सांसद भएका छन्, कोही मन्त्री भएका छन्। जसले जो जुन ठाउँमा गए तापनि राजनीतिक आफ्नो ठाउँमा छ, तर हाम्रो करातेलाई बचाउनको लागि, करातेलाई सही गन्तव्य देखाउनको लागि, करातेको विकास गर्नको लागि र करातेमा आबद्ध रहेका सम्पूर्णको लागि आफ्नो आफ्नो ठाउँबाट जुन कन्ट्रिब्युसनहरू गर्नुभएको छ त्योप्रति मलाई एउटा गर्व पनि लागेको छ। र जुन हामीले सबल, सक्षम, नेतृत्ववान र अनुशासित जुन युवा तयारीको जुन हामीले अवलम्बन गरेका थियौँ त्यो चाहिँ बिस्तारै साबित हुँदै गएको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
करातेको यस्तो बाउटहरू यति धेरै 500 जना खेलाडीहरूलाई दुईवटा म्याटमा बिहानदेखि बेलुकासम्म खेलाउनु चान्चुने कुरा त होइन नै। हामीले लागेको थियो कार्यक्रमको डिजाइन गर्दाखेरि 200देखि 250 जना खेलाडी त कसरी नहोला, यो कोरोनाको कालमा अलिक गाह्रो छ भन्ने लागेको थियो। तर चाहिँ अस्ति केन्द्रीय डोजोमा वेइङको कुरा गर्दाखेरि त्यही चाहिँ लगभग 400 नागिसकेको र 500 पुग्न लागेको खबर आउँदाखेरि त एकचोटि त एकदमै गर्व पनि लाग्यो। एकचोटि व्यवस्थापनमा चाहिँ गाह्रो हुनेमा एउटा चुनौती पनि थपियो, डर लाग्यो भन्ने चाहिँ हाम्रो मन्डे भाइले भन्नुभएको थियो। तर यति धेरै खेलाडीहरूलाई व्यवस्थित गरेर राम्रोसँग कार्यक्रम सम्पन्न भएको छ। यो एउटा ऐतिहासिक घडीको रूपमा रहन्छ भन्ने मैले विश्वास लिएको छु।
हाम्रा यस करातेमा सहभागी हुन आएका ससाना 30 केजीदेखि 60 केजीसम्मका पुरुष महिला खेलाडीहरू छन्। जसरी खेलाडीहरू उत्साहित भएर यहाँ आएका छन्, त्यसै गरी उत्साहित भएर अगाडिका जीवनमा पनि तपाईँहरू लाग्नुहुनेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसका लागि सबैभन्दा पहिला त हाम्रा खेल सङ्घहरूले त्यस्ता खालका कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। अहिले कोभिडका कारणले जसरी सबै सम्पूर्ण क्षेत्रलाई प्रभावित पारेको छ, करातेलाई पनि त्यसले अछुतो बनाएको छैन। तथापि अन्य खेलका गतिविधिहरू सञ्चालनमा आइसकेका छन्, करातेको गतिविधिहरू सञ्चालनमा आएको छैन। सम्भवतः यही मेयर कप जो एउटा भव्य रूपमा सम्पन्न हुन गइरहेको छ।
मध्यपुर ठिमी नगरपालिका र शिवशिखर बहुउद्देशीय सहकारी संस्था लिमिटेडको मुख्य प्रायोजन रहेको उक्त प्रतियोगितामा 774 खेलाडीले कुल 20वटा स्पर्धामा सहभागिता जनाए। प्रतियोगिताको संयोजन 13औं दक्षिण एसियाली खेलकुद सागका दोहोरो स्वर्ण विजेता करातेका खेलाडी मन्देकाजी श्रेष्ठले गर्नुभयो।
हामीलाई जति पनि सपोर्ट गर्ने हुने प्रायोजनहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण रेफ्रिज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। घाम पानीमा उहाँहरूले जुन दुःख गर्नुभएको छ, जुन यो प्रतियोगिता सफल पारिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। र सम्पूर्ण यस ठाउँलाई स्तर उन्नत गराउने यस वडा नम्बर 8 का अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
अब लागौँ दुई दिने कार्यक्रमको प्रतिस्पर्धात्मक खण्डतर्फ।
अङ्कको आधारमा ब्लू कर्नरका यसर्थ सम्पूर्ण खेलाडीहरू 60 केजीका 55 केजी तौल समूह अन्तर्गतको
जस अन्तर्गत पुरुषको 45 केजीमा मन्थलीका रोशन खत्रीले विष्णुदेवी डोजोका सुनिल ठगुन्नालाई पराजित गर्दै प्रथम स्थान प्राप्त गर्न सफल भए। त्यसैगरी पुरुषकै 50 केजी तौल समूहमा बुद्ध मोक्तानले एनएसकेका धनबहादुर सुनुवारलाई पराजित गर्दै स्वर्ण पदक प्राप्त गरे। त्यसैगरी पुरुष एकल काँतामा नरहरिपुरका स्वर्णिम मानन्धर पहिलो तथा चन्द्रगिरीका सन्दीप राई दोस्रो स्थान प्राप्त गर्न सफल भए। सोही स्पर्धाको महिलामा नरहरिपुरकी सन्जु देसारले स्वर्ण पदक तथा प्रयाग पोखरीकी सुभद्रा थापाले रजत पदक प्राप्त गरे। त्यसैगरी पुरुष 30 केजी तौल समूहमा बौद्धका प्रभात मगरले विष्णुदेवीका सोनाम लामालाई पराजित गर्दै स्वर्ण पदक हात पारे भने 40 केजीमा विष्णुदेवीका राजेश मानन्धरले इचङ्गु नारायणका सेभेन श्रेष्ठ तथा 35 केजीमा विष्णुदेवीका सन्देश लामाले नरहरिपुरका ओम ठाकुरलाई पराजित गर्दै स्वर्ण पदक प्राप्त गरे। अर्कोतर्फ महिलाको 30 केजी तौल समूहमा मानसिंह डोजोकी अनु मोक्तानले लुबुकी पर्मिला पाखरिनलाई पराजित गर्दै प्रथम स्थान प्राप्त गर्न सफल बनिन्।
सचिन चौधरी।
रेडमा प्रदर्शित ब्लूमा, यसपछि रूपक थापा मगर रेडमा, रोशन श्रेष्ठ ब्लूमा, मिलन थापा रेडमा, दीक्षित थापा ब्लूमा। मिलन थापा रेडमा, विमल सुनवार मगर रामेछाप ब्लूमा।
Blue corner Sandesh Baskota, Vishnu Devi blue corner. Next bout.
कृपया कोचहरूले पनि आफ्नो खेलाडीहरू
कोपिला लिम्बू रेड, सरिता तामाङ रेडमा, सोनी प्रधान रेडमा।
पालिका। धनबहादुर सुनवार द्वितीय एनएसए। यसैगरी सम्पूर्ण खेलाडीहरूलाई जसरी फुलको गुच्छाहरू उपलब्ध गराएर खेलाडीको मनोबल बढाइदिनु। नबिना खत्री पूर्व नगरपालिका। यसैगरी ईशा वाइपा द्वितीय गोकर्णेश्वर नगरपालिका र स्वस्तिका केसी प्रथम, स्वस्तिमा वाइबा तृतीय गोकर्णेश्वर नगरपालिका, भूमिका बस्नेत द्वितीय इचङ्गु नारायण।
एकमा उपस्थित भइदिनुहोला। सम्पूर्ण निर्णायकज्यूहरू कृपया तातमी नम्बर 1 मा उपस्थित भइदिनुहोला प्लिज।
पदक वितरण गरिदिनुको लागि हाकिम र नौ 7का स्वर्ण पदक विजेता दीपक श्रेष्ठ।
अन्ततः दुई दिने प्रतियोगिताको अन्तिम पदक तालिका अनुसार नरहरिपुर डोजोले प्रथम स्थान प्राप्त गर्न सफल बन्यो, जसका लागि टिमले 3 स्वर्ण, 2 रजत र 3 काँस्य पदक प्राप्त गर्यो।
यसैगरी अर्को नृत्य हुनेछ महोत्तरीका शिक्षित थापा
अर्कोतर्फ वादोकाईको टिम दोस्रो स्थान प्राप्त गर्न सफल बन्यो, जसका लागि वादोकाईले 3 स्वर्ण र 2 काँस्य पदक प्राप्त गर्यो।
स्थानमा छन्। यसपछि 55देखि 60 केजी वर्ग
त्यसैगरी समग्रमा 2 स्वर्ण, 1 रजत र 1 काँस्य जितेको चन्द्रागिरी बेसिक सितोरियोले तेस्रो स्थान प्राप्त गर्यो। यसैबीच कार्यक्रम समापनका अवसरमा विजयी टिम तथा खेलाडीहरूलाई पुरस्कृत गरियो, जसअनुसार शीर्ष 3 स्थान हात पार्ने टिमले क्रमशः 25,000, 10,000 र 5,000 नगद पुरस्कार प्राप्त गरे।
धेरै धेरै बधाई छ अस्तम ज्यूलाई। यसै गरी
यसैबीच करातेतर्फ पुरुषमा लगन खेलका विपिन सिंह दर्जी तथा महिलामा चन्द्रागिरी बेसिककी स्वस्तिका केसी उत्कृष्ट खेलाडी घोषित भए। उत्कृष्टले माउन्टेन बाइक प्राप्त गरे।
किकबक्स हाम्रो सानो काजी सानो भाइ मगर थापा मगर यहाँ आउनु भएको छ। दोजोका अध्यक्ष प्रमाणपत्र लिएर आइदिनु होला। वादोकाई प्रमाणपत्र लिएर आइदिनु होला।